अरे बाफरे, रवि क्रेज त कति हो कति, बालेनको क्रेजलाई पनि मात दिने खालको। धरौटी टन्नै बुझाएर बजार निस्किँदा पनि कति हो रवि हाई हाई। नयाँ शक्तिको साँच्चै फ्यान भएका हुन् त जनता। अझ चर्चा त के छ भने नि, रवि बालेनको मिलनले झनै उलटपुलट हुन्छ अरे मुलुकमा। मुलुकमा पुराना जोगी र नयाँ जोगी एउटै हुन् भन्ने आरोप पनि छ नि। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तै। मुलुकमा जे जे तन्त्र आए र जुनै नयाँ शक्ति आए पनि जनताका दिन नफेरिने किन हल्ली खल्ली मात्रै।
रफ्तारमा निस्किएका रवि र साइलेन्ट मुडमा बसिरहेका बालेन साँच्चै चुनावमा नम्बरी जोडी भएर मैदानमा निस्किए भने कसको मनमा ढ्याङ्ग्रो ठोक्ला? तपाईँको मनमा पनि उस्तै नाम आयो होला हैन? उही क्या ओली, देउवा, प्रचण्ड र गगनहरूको मनमा मत खोसिने डरको पहिरो नै जान्छ होला है? कि जनताले रवि बालेनलाई नयाँ जोगी भनेर फेरि जनमत पुराने दलको ढोक्सामा हालिदिन्छन् त? जनताले मत दिन मनमा कस कसलाई जतन गरेर राखेका छन् भन्ने बुझ्न अब फागुन 21 को चुनाव पर्खिनै पर्ला कि कसो त? त्यसै भएर त ओली देउवाहरू चुनावै गर्न नदिन न्वारनदेखिको बल लगाइरहेकै छन्। पुराना दलका लागि चुनौतीको हिसाबले स्याड, तर रवि बालेन समर्थकका लागि गुड न्युज नै सही। यो पनि भनिदिउँ, रवि बालेन राजनीतिको एउटै फ्रेममा देखिने पक्का पक्की जस्तै भएको छ रे है। कुनातिर यस्तै छलफल चल्दैछ क्यारे। विश्वस्त स्रोत भन्छ उनीहरू आन्तरिक संवादमा छन्। जुनसुकै बेला गर्ल्याम्म अङ्गालो हालेको तस्बिर सार्वजनिक भए खासै अनौठो नमान्दा हुन्छ रे। कुनै बेला दुई विपरीत ध्रुव जस्ता देखाउने रवि बालेन एक ठाउँमा उभिए राजनीतिमा उथलपुथल हुन्छ भन्ने ठुलै जमात पनि छ है। अब यसले कसलाई धक्का पक्का गर्छ बुझ्नेले मम भन्दा भइगयो, हामीले किन धेरै जिब्रो फड्कार्नु पर्यो र हैन? रिहा भएपछि हतारिएका रवि अहिले बिल्कुल शान्त छैनन्। उनको स्वरमा आक्रोश छ, शब्दमा बारुद छ र अगाडि निशानामा छन् केपी ओली र गगन थापा। यद्यपि रविले घुमाउरो भाषामा यो व्यक्तिमाथिको प्रहार नभएर सिस्टम विरुद्धको युद्ध भनिरहेका छन्, तर जनता पनि कहाँ त्यति नबुझ्ने छन् र हौ रविजी। जुङ्गा चले कुरा बुझेको लाइन समातिसकिनी।
संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको?
फलाम तातेकै बेला घन ठोक्नुपर्छ भन्छन्। जेनजी सरकार जागेकै बेला रविले पनि राजनीतिको सात गियर हानेको चर्चा हुन थालेको छ। आइतबार बाजागाजासहित घन्टीघर छिरेका रविले साँझ प्रधानमन्त्रीलाई भेटेर रासोपा सरकारको साथमा रहेको भन्न भ्याए। नेपाली समाजमा एउटा थ्योरी छ नि, कहिलेकाहीँ छोरी कुटेर बुहारी तर्साउने भन्ने हो। रविले पनि ओली, गगन र आर्जोहरूलाई तर्साउन सुशीला सरकारलाई साथमा भएको सङ्केत दिएर जनाउ स्वरूप खतराको मिसकल दिए पो भन्दा रहेछन् त। खास कुरो के हो लौ न थाहा पाइराखौँ। सार्वजनिक कार्यक्रमबाटै ओलीले रविलाई धेरै पटक सहकारी ठग करार गरेकाले रविले ओलीलाई तह लगाउन सरकारको साथ खोजेको भन्नेहरू पनि छन्।
विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारका हातमा हुँदैन। अब ठगी गरेपछि सरकार अदालतले थुन्छ त हामी के गर्छौँ?
उनले बयानका लागि ओलीलाई उठाउन सरकारले खुट्टा कमाउन नहुने सङ्केत पनि गरेका छन्। घटनाक्रम विकसित भयो भने ओलीलाई सरकारले जुनसुकै बेला उठाउने राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ है।
सबै मान्छे यहाँ आछ भनेपछि यहीँ आउनुपर्छ, त्यो मान्यता त्यही हो।
रविको विषयमा अलि ठट्यौली पारामा एमाले झन् के पनि भन्दा रहेछन् भने नि, फेरि बाको बुई चढेर सिंहदरबारमा बुर्कुसी मार्दा मात्तिएर उनीलाई ठुङ्न खोजेपछि रातो मुख पारेका ओलीले रिसाएर अंशमा रविलाई सहकारी विभाग दिएका रे। नाइ मलाई थाहा छैन भन्दा भन्दै नक्खुमा थन्काइदिएपछि रिसले भाउन्न भएका रविले बाहिर निस्किने बित्तिकै राजनीतिक प्रतिशोध भन्ने गरेका छन् रे। हुन त नुन बिनाको अलिनो जस्तो एमालेको आरोपलाई कति पत्याउनु र खै, यिनीहरू आफै चाहिँ कौनसा दुधले नुहाएका हुन् र।
एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ।
सहकारी ठगीको आरोप खेपिरहेका रवि अहिले धरोटीमा रिहा भएर राजनीतिमा सक्रिय भएका छन्। उनी दोषी वा निर्दोष भनेर सञ्जाल वा जन्जालमा कसैले न्यायाधीश भएर फैसला गरिहाल्न जरुरी पनि छैन। तर एउटा सत्य चाहिँ के हो भने नि रासोपाजन अदालतले अहिले नै रवि लामिछानेलाई कसुरदार होइनन् भन्न सक्ने अवस्था रहेन। पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा जमानतमा छोड्ने सुविधा दिएको हो क्या। त्यही भएर न्यायालयबाट रविको पक्षमा आदेश आउँदा देशमा न्याय मरेको छैन भन्ने अनि विपक्षमा आदेश आउँदा न्यायाधीश पार्टीका झोले भए बिके भनेर बाह्रभित्तामाथि उफ्रिनु हुँदैन क्या। कमसेकम न्यायालयप्रति त भरोसा राख्नुपर्छ होला नि, होइन र? कि कसो हो? जसरी उच्चको आदेशमा रवि रिहाउँदा रासोपाले न्यायालयप्रति ठूलो भरोसा गरेको छ, त्यसरी नै रविप्रति ठूलो भरोसा गर्ने जमात पनि छन् है। रवि छुटेपछि सहकारीको रकम फिर्ता हुन्छ भन्ने आश सहकारी पीडितहरूले गर्न छाडेका छैनन्। गोर्खा मिडियाको नामबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा काम गर्दा पारिश्रमिक बापत पाउनुपर्ने तलब सुविधा नपाएका कर्मचारीले पनि पाइने कुराको आश गर्न छाडेका छैनन् है। त्यही भएर राजनीतिको राडर सोझ्याउने मात्र होइन, सभापतिले जनताका समस्याका विषयमा पनि चित्त लगाउनु पर्ने देखियो। होइन भने त फेरि रवि भित्र भए पनि बाहिर भए पनि हामीलाई छु मतलब भनेर पीडितले भन्लान् नि, कि कसो हो?